हजुर नमस्ते, तपाई सम्पूर्णमा म बिशाल गुरुङ। हजुरहरू पनि यदि सेजोङ साइबर युनिभर्सिटी चाहिँ अध्ययन गर्ने सोचमा हुनुहुन्छ, साथै एडमिसन गरेर चाहिँ पहिलो वर्षको पहिलो सेमेस्टरमा चाहिँ सब्जेक्टहरू कसरी सिलेक्सन गर्न सकिन्छ, सब्जेक्ट सिलेक्सन गरिसके पश्चात चाहिँ पेमेन्ट कसरी गर्न सकिन्छ भन्ने बारे चाहिँ तपाईँले चाहिँ डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव जिज्ञासा भएमा चाहिँ कमेन्ट मार्फत जानकारी गराइदिनु होला। मैले आफूले जाने बुझेको सक्दो जानकारी चाहिँ तपाईँहरूमा सेयर गर्नेछु। लागौँ अब भिडियोतर्फ। हजुर, तपाईहरुले चाहिँ यो ब्राउजर, क्रोम ब्राउजर अथवा सेजोङ साइबर युनिभर्सिटीको एसजेसीयु सेजोङ साइबर थेहाक्यो यो मोबाइल एप जुनसुकैबाट चाहिँ लगइन गरेर सिन्चङ पनि गर्न सक्नुहुन्छ। अब जस्तै एसजेसीयुको यो मोबाइल एप रहेको छ, यो एपको थ्रु पनि तपाईले लगइन गर्नुपर्ने हुन्छ पहिला। त्यसपछि त्यसलाई हाकपान अनि यो फिमेल भन्नु राखेर चाहिँ लगइन गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ स्मार्ट लगइनबाट चाहिँ लगइन गर्दैछु। यदि तपाईँहरू पनि स्मार्ट लगइनबाट चाहिँ एक्टिभेट गर्न चाहनुहुन्छ भने चाहिँ योभन्दा अगाडि मैले एउटा भिडियो राखेको छु, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसपछि यो न्यू अनलाइन खाङ्गिसिल थ्याग भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ, अथवा तपाईँले चाहिँ ब्राउजर ओपन गरेर चाहिँ यहाँनिर home.sjcu.ac.kr भन्ने वेबसाइट ओपन गर्नुहोस्। यो सेजोङ साइबर थ्यागको वेबसाइट हो। त्यसपछि यहाँ थ्री डटमा क्लिक गर्नुहोस्। तपाईँले चाहिँ यो कम्प्युटरबाट, मोबाइलबाट, जुनसुकैबाट पनि सिन्चङ गर्न सक्नुहुन्छ। लगइनमा क्लिक गरिदिनुहोस्। त्यसपछि चाहिँ तपाईँले यहाँनिर आफ्नो यो हाकपान हुन्छ, त्यसपछि यहाँ फिमेल भन्नु राखेर चाहिँ लगइन गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर न्यू अनलाइन खाङ्गिसिलमा क्लिक गरिदिनुहोस्। अब यहाँ हामी चाहिँ 2025बाट चाहिँ सेजोङ साइबर युनिभर्सिटी चाहिँ अध्ययन गरेका थियौँ। हाम्रो यो पहिलो वर्षको रिजल्ट म तपाईँलाई देखाउन गइरहेको छु। हाक्स्याङ सर्भिसमा क्लिक गरेर यहाँनिर हाक्चक छोयमा क्लिक गरेर चाहिँ यहाँनिर इस्यु सङ्चक न्यागमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँनिर आफ्नो यो मार्कसिटहरू हेर्न सक्नुहुन्छ है। अब हामी चाहिँ दोस्रो वर्षको पहिलो सेमेस्टरको लागि चाहिँ म यो सुगाङ सिन्चङ गर्न गइरहेको छु, सब्जेक्ट सिलेक्सन गर्न गइरहेको छु। अब यसको लागि चाहिँ थ्री डटमा जानुहोस्, हाक्स्याङ सर्भिसमा क्लिक गर्नुहोस् अनि यहाँ सुगाङ सिन्चङ भन्ने देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सुगाङ सिन्चङ हेनवाङमा क्लिक गरिदिनुहोस्। हजुर, अब तपाईँहरूले चाहिँ यहाँनिर आफ्नो मेजर सब्जेक्ट सिलेक्सन गर्न सक्नुहुन्छ छङ्कुङ ख्वामुकबाट र थाहाक्वा ख्वामुकबाट चाहिँ अन्य सब्जेक्टहरूको, अन्य विषयहरूको पनि तपाईँले सब्जेक्ट चुज गर्न सक्नुहुन्छ र ख्योयाङ ख्वामुक अन्तर्गत अतिरिक्त सब्जेक्ट पनि सिलेक्सन गर्न सक्नुहुन्छ है। म मेजरमा जाँदैछु, छङ्कुङ ख्वामुक, मेरो चाहिँ सफ्टवेयर 공학과 रहेको छ। अब त्यस्तै यहाँनिर म मेजरबाट यहाँ देख्न सक्नुहुन्छ, मेजरबाट चाहिँ सफ्टवेयर 공학과 रोजेँ र अर्को चाहिँ क्लाउड कम्प्युटिङ खिचो र अर्को चाहिँ एआई वेब प्रोग्राम खिचो रोजेँ। अब यहाँ सफ्टवेयरमा यो सब्जेक्ट ख्वामुक मेङ भनेको सफ्टवेयर 공학과 यो विषयमाथि क्लिक गर्नुभयो भने चाहिँ यो विषय चाहिँ कसरी पढाइ हुन्छ, यो विषयको प्रोफेसर को हुनुहुन्छ हैन, कसरी पढाइ गरिन्छ, इक्जामको कसरी लिइन्छ भनेर यहाँ यसरी सबै डिटेल हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ प्रोफेसरको नाम पनि यहाँ थाहा पाउन सक्नुहुन्छ। यहाँनिर खिम जोङबे ख्योसिनिम हुनुहुन्छ अनि उहाँको यो डिटेल हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर मिरी फोकी यो भिडियोको आइकनमा यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूले सम्बन्धित विषयको बारेमा चाहिँ केही बताएको हुन्छ, तपाईँहरूले त्यहाँनिर हेर्न पनि सक्नुहुन्छ है। मैले तिनवटा सब्जेक्ट रोजेँ। त्यस सुगाङ सिन्चङमा क्लिक गर्नुपर्ने हुन्छ, ओके। अनि सुगाङ सिन्चङ हाइसिक सिमलिका वागिनमा क्लिक गरिदिनुहोस्, वागिन गरिदिनुहोस्, वागिन गरिदिनुहोस् है। यसरी यो भयो। त्यस्तै अब म अन्य हाक्वाबाट चाहिँ था हाक्वामा क्लिक गरिदिनुहोस्। तपाईँ अन्य हाक्वा अन्तर्गतको विषय पनि रोज्न सक्नुहुन्छ। म यहाँनिर हाङ्गुक हाक्वा अन्तर्गतको तिनवटा सब्जेक्ट रोज्न गइरहेको छु। तल सरर गर्दै जानुहोस्।
यहाँनिर चाहिँ 한국학과 अनि पछि तपाईँले यहाँ कम्प्युटर 학과 पनि देख्न सक्नुहुन्छ। मैले 한국학과 अन्तर्गतको दुई तिनवटा सब्जेक्ट रोज्न गइरहेको छु। त्यस्तै 한국어 능력시험 토픽 쉽게 가르치기 यो तिनवटा सब्जेक्ट रोजेँ मैले। त्यस पश्चात चाहिँ 수강신청 बटनमा क्लिक गरिदिनु पर्ने हुन्छ। वागिन गरिदिनुहोस्, वागिन वागिन है। त्यस्तै म अन्य हाक्वा अन्तर्गतको नै के 공학과बाट पनि यहाँनिर थाहाको ठाउँमा क्लिक गर्ने बित्तिकै हाक्वाहरू सन्तेक भन्ने अप्सन हुन्छ। सुरुमा चाहिँ यहाँ डिफल्टमा चाहिँ खाचोक फोक्ची साङदाम हाक्वा अटोमेटिक हुन्छ। यसलाई यहाँ क्लिक गरेर चाहिँ तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ के 공학과 अन्तर्गतको एउटा सब्जेक्ट 2D CAD रोज्न गइरहेको छु, इबोङ्गो क्योसुनिमको। अनि त्यस्तै यसलाई 수강신청मा क्लिक गरिदिएँ, वागिन वागिन वागिन। त्यस्तै म चाहिँ अर्को खेयाङ अतिरिक्त सब्जेक्ट अन्तर्गत पनि दुईवटा सब्जेक्ट सेलेक्सन गर्न गइरहेको छु। खेयाङ अन्तर्गतको चाहिँ म एउटा नोदोङपक भन्ने सब्जेक्ट, अर्को चाहिँ आल्गी सिउन कोडिङ भन्ने यो दुईवटा सब्जेक्ट मैले रोजेँ। रोजेर यसलाई मैले यहाँनिर 수강신청मा क्लिक गरिदिएँ, वागिन वागिन वागिन। हजुर, मैले 수강신청 गरेको डिटेल हेर्नुको लागि माथि 3 लाइन डटमा क्लिक गरिदिनुहोस्। हाक्सेङ सर्भिसको 수강신청मा क्लिक गरेर 수강신청 현황मा क्लिक गर्नुभयो भने चाहिँ मैले रोजेको सब्जेक्टहरू तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ है, 9वटा सब्जेक्ट। अब यसको पेमेन्ट गर्नुको लागि कसरी गर्न सकिन्छ, म पेमेन्ट तुङरुको नाप्पु अप्सनमा गएर चाहिँ पेमेन्ट गर्ने डिटेल तपाईँहरूलाई बताउन गइरहेको छु। हजुर, यो हाक्सेङ सर्भिसमा गएर तुङरुको नाप्पुमा क्लिक गरेर तुङरुकुम नाप्पु भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको यहाँ डिटेल यसरी देखाउँछ है। यहाँनिर मैले 9वटा सब्जेक्ट रोजेको थिएँ। 9वटा सब्जेक्टको चाहिँ टोटल 22,68,000 रहेछ। यसको चाहिँ 50% डिस्काउन्ट गरेर चाहिँ 11,34,000 बनाएको छ। यसमा चाहिँ फेरि यो हाक्सेङ वेफी भनेर 3 मान जोड्ने रहेछ। गर्दाखेरि चाहिँ लगभग 11,64,000 पर्नु गयो। यो तुङरुको नाप्पु चाहिँ दुईवटा तरिकाबाट पेमेन्ट गर्न सक्छौँ। एउटा चाहिँ खासाङ केजो नाप्पु भनेको चाहिँ यो चाहिँ हामीले चाहिँ सम्बन्धित ब्याङ्कको भर्चुअल एकाउन्टमा चाहिँ डिपोजिट गर्ने अप्सन हो र अर्को चाहिँ सिन्योङ कार्ड नाप्पु भनेको चाहिँ आफ्नो ब्याङ्क कार्डको थ्रु चाहिँ पेमेन्ट गर्ने अप्सन हो है। तपाईँलाई जुन सजिलो लाग्छ त्यसरी पेमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ सिन्योङ कार्ड नाप्पु अप्सन प्रयोग गरेर चाहिँ पेमेन्ट गर्न गइरहेको छु। जस्ट यहाँनिर क्लिक गरिदिनुहोस्। त्यस पश्चात यहाँनिर डिटेल तपाईँको देखा हुन्छ। अहिले चाहिँ म यसलाई हाइड गरेँ। त्यस पश्चात यो डिटेल देखा हुन्छ तपाईँको 학번हरू, पेमेन्ट नाम होइन, मोबाइल नम्बर, इमेल देखाएको हुन्छ। अनि यहाँनिर चाहिँ यहाँ हाक्सेङ वेफी भन्ने हुन्छ, फोहाम र मी फोहाम भन्ने हुन्छ। तपाईँले फोहामै गरिदिनु होला। अनि वागिन बटनमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर फेरि अर्को नेक्स्ट खेल्चे योछङ मोबाइल भनेर अप्सन आउँछ। यहाँनिर तपाईँको नाम, मोबाइल नम्बर, इमेलहरू अनि खेल्चे योछङ बटनमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर लोडिङ भएको छ। अब यहाँनिर तपाईँले छन्चे तुङ्गे बटनमा टिक लगाइदिनुहोस्। त्यस पश्चात यहाँनिर कुन कार्डबाट चाहिँ पेमेन्ट गर्ने यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, खेल्चे सुजन भनेर। यहाँनिर एनपे, हानापे, हुन्दाई कार्ड, सामसङ, हाना सिनान, कुकमिन, लोत्ते, नङहेप भनेर छ। यो कार्डमध्ये पनि तपाईँको कार्ड चाहिँ नदेखाएको अवस्थामा चाहिँ तफोगी भन्ने हुन्छ, तफोगीमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ उरी, हाना, सिटी, काकाओ ब्याङ्क थुप्रै छ है। म चाहिँ यहाँ बिसी कार्डबाट पेमेन्ट गर्न गइरहेको छु। मेरो चाहिँ आइबिके ब्याङ्कको चाहिँ कार्ड हो यो बिसी कार्ड। अनि बिसी कार्ड चुज गरेँ। त्यस पश्चात बिसी कार्ड चुज गरेपछि यहाँनिर त्यसलाई हाल्बु सन्तेक भन्ने हुन्छ। अब हाल्बु सन्तेकमा क्लिक गरेपछि तपाईँले एलिजिबल भनेको एकैपटक पेमेन्ट हुने हो होइन। अब यसलाई चाहिँ किस्ताबन्दी रूपमा पनि पेमेन्ट गर्न सकिने रहेछ। 2 महिना 3 महिना गरेर लगभग 1 वर्ष 12 महिना 1 वर्षसम्म प्रयोग गर्न मिल्ने रहेछ। 5 महिनासम्मको चाहिँ कुनै चार्ज नलाग्ने रहेछ, ब्याज भनौँ न। मैले चाहिँ 2 महिनाको चुज गरेँ। त्यस पश्चात अनि यहाँनिर धाम बटनमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनिर पे बुक अप्सन आएको छ है। तपाईँले चाहिँ यो पे बुकबाट पेमेन्ट गर्ने भन्ने अप्सन हो। यो यदि तपाईँको बिसी कार्ड छ भने चाहिँ अलरेडी तपाईँले आफ्नो मोबाइलमा चाहिँ पे बुक भन्ने यो मोबाइल एप्लिकेसन इन्स्टल गरेर यसमा चाहिँ तपाईँले आफ्नो बिसी कार्ड चाहिँ रजिस्ट्रेसन गर्नुहोला। मैले यहाँनिर मेरो बिसी कार्ड चाहिँ अलरेडी रजिस्ट्रेसन गरिसकेको छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा यो छामछौन खात सिन्युङ भनेर खातसँग छोए यहाँ क्लिक गऱ्यो भने तपाईँले चाहिँ यहाँ आफ्नो कार्ड चाहिँ यसरी रजिस्टर भएको देख्न सक्नुहुन्छ है त। अनि अब त्यस पश्चात यहाँनिर खेल चाहिँ आगे बटनमा क्लिक गरिदिनुहोस्। यहाँनिर यसरी कार्ड देखा हुन्छ, यसलाई अनि खेल चाहिँ आगे बटनमा क्लिक गरिदिनुहोस्। यहाँनिर लास्ट अप्सनमा चाहिँ दुईवटा भेरिफिकेसन गर्ने अप्सन रहेको छ। खोङदोङ इन्जुङ छ भनेको डिजिटल सर्टिफिकेट, एआरएस छन्व इदुङ भनेको चाहिँ तपाईँको रजिस्टर गरेको मोबाइल नम्बरमा चाहिँ सम्बन्धित ब्याङ्कबाट चाहिँ कल आउँछ है त। अनि यहाँनिर क्लिक गर्नुभयो भने कल आउँछ। त्यस पश्चात सम्बन्धित ब्याङ्कबाट चाहिँ के भन्छ उहाँहरूले चाहिँ त्यो राम्रोसँग सुन्नुहोस्। पक्कै पनि कुन डिजिट नम्बर प्रेस गर भने आउनसक्छ यो पेमेन्टको लागि, त्यही अनुसारले चाहिँ तपाईँले त्यो स्क्रिनमा देखाएको डिजिट चाहिँ प्रेस गर्नुपर्ने हुन्छ। त्यस पश्चात तपाईँको कोड मिलेको खण्डमा चाहिँ यो पेमेन्ट चाहिँ कम्प्लिट हुन्छ है त। हजुर, यहाँ चाहिँ मलाई ब्याङ्कबाट फोन आएको थियो र यो पेमेन्टको लागि चाहिँ यति यति नम्बर थिच्नु भनेर चाहिँ यसरी तपाईँहरूलाई पनि आउन सक्छ। त्यही अनुसार फोनमा जे जे भन्छ त्यही अनुसारको बटनहरू अथवा नम्बर डिजिटहरू चाहिँ प्रेस गर्नुहोला। मेरो चाहिँ भइसकेको छ। अब इन्जिङ वानलेमा क्लिक गरिदिनु पर्ने हुन्छ। आर्यपुत्र खेल्छ, यहाँ देख्न सक्नुहुन्छ खेल चाहिँ वानले हो भनेर क्लिक गरिदिनुहोस्। छङछङछङ खेल चाहिँ सरी थियो भनेर देख्न सक्नुहुन्छ। यहाँनिर नोटिफिकेसन पनि आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। सेजोङ साइबर त्यागो तुङरुकुमी छङछङछङरो नापो दिएसुनिदा खामसामनिदा भनेर यहाँ बिसी कार्डबाट पनि काकाटोको मार्फत नै पेमेन्ट चाहिँ भएको छ भनेर चाहिँ हामीले यहाँ देख्न सक्छौँ। यसलाई अब क्लोज गरिदिएँ मैले। अब यहाँनिर देख्न सक्नुहुन्छ है, अब यो पेमेन्ट भयो कि भएन। अब यहाँनिर एकचोटि यसलाई रिफ्रेस गरिदिन्छु म। रिफ्रेस गरेर यहाँनिर तुङरुकुम हाक्स्याङ सर्भिसमा गएर तुङरु नाप्पुमा क्लिक गरेपछि यहाँनिर पेमेन्ट भयो कि भएन यहाँनिर देख्न सक्नुहुन्छ है। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ छायुल क्याङ्बी सबै वान नाप भएको छ है। वान नाप भनेको सबै पेमेन्ट कम्प्लिट भएको छ। यहाँनिर मेलमा पनि यसरी नोटिफिकेसन आउँछ तपाईँहरूलाई है त। यसरी चाहिँ तपाईँहरूले चाहिँ सुगाङ सिन्चङ गरेर चाहिँ तुङरुकुम नाप्पु पनि गर्न सक्नुहुन्छ।
हामी चाहिँ 2025देखि चाहिँ अध्ययन गरेको थियौँ र यहाँनिर सर्टिफिकेटहरू हेर्नको लागि संचक छोइमा क्लिक गरेपछि अब यहाँनिर छन्चेक ख्वामुक इसु हेनवाङमा क्लिक गरेर तपाईँहरूलाई म देखाउन गइरहेको छु। छन्चे ख्वामुक इसु हेनवाङमा क्लिक गरेपछि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, 2025को पहिलो सेमेस्टरमा, यो दोस्रो सेमेस्टरमा, अब अहिले चाहिँ यो तेस्रो सेमेस्टर भनौँ, दोस्रो वर्षको पहिलो सेमेस्टर सुरुवात भइरहेको छ। हुन्छ, यसरी नै तपाईँहरूले चाहिँ कुनै पनि सब्जेक्टहरू चाहिँ कसरी सिलेक्सन गर्न सकिन्छ र पेमेन्ट कसरी गर्न सकिन्छ भनेर चाहिँ यो भिडियो मार्फत जानकारी प्राप्त गर्न सक्नुहुन्छ।
तपाईँहरूलाई चाहिँ बुझ्न मन लागेको केही कुराहरू छन् भने यहाँ कमेन्ट गर्नुहोला। मैले चाहिँ आफूले जानेको कुराहरू तपाईँहरूमाझ सेयर गर्नेछु। हजुर, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सुरक्षित बस्नुहोला। शुभदिन।